2080 सालमा एकदम धेरै सोचे भन्दा नि बढी, सोच्नै नसक्ने जति माया पाएँ मेरो केटा हो, मेरो केटी हो भने एभ्री वान सबैलाई मेरो लभहरू। 2080 सालमा मैले सोच्नै नसक्ने जति माया पाएँ। Let's see, अब हेरौँ 2081 सालमा के हुन्छ त, 81 सालमा के कस्तो हुन्छ जिन्दगी। आउनुहोस् सँगै मिलिजुली 81 सालतिर प्रवेश गर्दै 81 सालभरिमा के हुन्छ, 81 सालको लास्ट दिन पनि के कस्तो कुराहरू निस्किन्छन्, त्यति मात्र केटा हौ। गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। ह्याप्पी न्यु इयर तिमीहरूलाई। गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। ह्याप्पी न्यु इयर तिमीहरूलाई, ह्याप्पी न्यु इयर 2081 होइन। ठिकै छ, खासै जोस आएन, म फेरि बोल्छु। गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। ह्याप्पी न्यु इयर, नयाँ वर्षको पावन अवसरमा होइन, नयाँ वर्षको शुभकामना हजुरहरूलाई। 2081 होइन, 2081 सालको के भन्छन् जेक्स?
2081 सालको हार्दिक मङ्गलमय
2081 सालको हार्दिक मङ्गलमय शुभकामना मेरो लभहरू, मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी न्यु इयर। हजुरहरूले यो भिडियो हेर्दा त पनि भन्न पर्दैन ह्याप्पी न्यु इयर, अब एडभान्समै भयो होला हजुरले हेर्दाखेरि, नभए happy new year, happy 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 new year। अनि के भन्न भनेपछि केटा ठ्याक्कै अब वर्षको लास्ट दिन भयो आज। अनि धेरै त नै धेरै लामो त किन बनाउने, म अहिले हजुरहरूले भिडियो हेर्दा त म अहिले त्यो अलिअलि न्यु इयरको माहौलमा कतै निस्किएको छु होला, त्यो छाडिदिउँ अहिले चाहिँ म अलि छाडिदिउँ, त्यत्रो नगरौँ, म ठ्याक्कै पोइन्टमा कुरा गर्छु भने कस्तो अड्किरहेको छ नि अरूको एकछिन। अनि केटा हो पनि छाडिदिएँ अब म भन्न। अनि लभहरू यस्तो के कुरा मेरो यो फेरि आउँछु म, अटिनुहोस्, ह्यासट्याग थिच्नुहोस्, 9980मा डायल गरी एनसेल सापट्टि लिन सक्नुहुनेछ। मेरो केटा हो कस्तो भन्दाखेरिमा ह्याप्पी न्यु इयर सबैजनालाई, खुसीको माहौल छ होला। 2081 सालको पावन अवसरमा हजुरहरूलाई स्वागतम होइन। देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र दिदीबहिनी दाजुभाइ बाबा मम्मी अङ्कल आन्टीहरू सम्पूर्णमा मेरो हार्दिक नमन तथा मेरो शुभकामना 2081 सालको। म चाहिँ अहिले त्यति भन्नलाई मात्र आएँ मेरो केटा हो। खुसी रहनु, जहिले फुल चाहिँ मङमङ बसाइरहनु, खुसी रहनु। अब यताउता कुरा घुमाएर हजुरहरू खुसी रहनु मेरो साथीभाइहरू। ठ्याक्कै अघि जे भने त्यो रिपिट है, दाजु बहिनी दिदी मम्मी मामा सम्पूर्णमा 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूकोमा आयो कि नै मेसेज? ठ्याक्कै यो मेसेज फरवार्ड गर्नुहोस्, यो मेसेज फरवार्ड गर्नुहोस्।
कालीमाताले हेर्नुहुनेछ।
नव वर्ष 2081 सालको शुभकामना हजुरलाई भनेर आयो कि नै? आयो भने एक लाइक गरिदिनुहोस्, आएको छैन भनेपछि चाहिँ टक्क स्किप नगरी हेर्नु होला, आएको छैन भने। ओके मेरो भाइ केटाकेटी हो लाइक। अनि ठ्याक्कै के भन्न भनेपछि हजुरहरूलाई मनैदेखि धन्यवाद लास्टै। अनि कस्तो भनेपछि थम्बनेल पनि देखिसक्नुभयो होला हजुरहरूले होइन, थम्बनेल पनि देख्नुभयो होला अलिकति। ठ्याक्कै म धेरै चाहिँ गर्न क्लिप मात्र भन्छु हजुरहरूलाई सर्टमा, त्यति बुझ्नुहोस्। थम्बनेल देख्नुभयो होला, तिनी भाइ एउटा भाइले चाहिँ सुर्खेतको रहेछन् होइन। धन्यवाद सबभन्दा पहिला त तिनी भाइलाई पनि। सुर्खेतदेखि धेरै केटाहरूले जो माया देखाइरहेको छन्, मैले थाहा पाइरहेको छु, बुझिरहेको छु होइन। छाडिदिउँ त्यत्रो, सुर्खेतको केटाहरूलाई पनि माया छ, ठिकै छ। तर सुर्खेतदेखि एउटा भाइ रहेछन् कि सुमन श्रीस भन्ने, यो भिडियो हेरिरहेको छ भने भाइ मनैदेखि धन्यवाद तिमीलाई, मनैदेखि धन्यवाद तिमीलाई होइन। खासै त्यस्तै हो, खुसी लाग्यो मेरो भाइ। केटीहरूले आफ्नो मुटुमा नाम प्रवेश पनि गर्न नखोज्ने मेरो नाम तिमीले आफ्नो वालमा चेप्टाएछौ, खुसी लाग्यो होइन। मेरो लागि ठुलो हो यो चाहिँ, त्यति भन्न मात्र हो मेरो केटाहरू, मेरो लागि ठुलो हो यो कुरा। वालमा होइन केटीहरूले लेख्ने कुरा छुट्टै हुन्थ्यो, केटाहरूले यत्तिको माया चाहिँ जे होस् मैले कमाएछु भनेर क्या, यत्तिको माया चाहिँ मैले जे होस् पारेछु भनेर केटा हो। आफूलाई त्यस्तो फिल हुन्न, किन ठग्ने होइन, किन जोदानी तिमीहरू त्यस्तो फिल हुन्न। तर भाइहरूले यत्तिको मप्रति माया देखाउँदाखेरि चाहिँ कतै न कतै जे होस् रहेछन् भन्ने जस्तो लाग्छ, जे होस् माया चाहिँ गर्दो रहेछन् मलाई पनि जस्तो फिल हुन्छ केटा हो होइन। साँच्ची भन्दा दाइ पनि अब आफ्नै केटाहरूसँग त जहिले उस्तै त्यस्तो फिल भए हुन्न मलाई। आज म सत्य बोलेँ, मलाई त्यस्तो केही भए जस्तो फिल भए हुन्न।
तर भाइहरूले यस्तो टाइपको यो वाला साइड देखाइदिँदा चाहिँ जे होस् खुसी लाग्ने रहेछ कसम चाहिँ। मैले यति राखिदिएको छु यो हातको माथि, मिलेन यतापट्टि, यता नत्र यतापट्टि कतै राखिदिएको छु ठ्याक्कै त्यो फोटो वालमा चाहिँ जे होस् नै ठ्याक्कै। अब यति फिलिलियो मात्र राखे भएपछि पनि केही हुन्थेन, why you kill me मात्र राख्दैन त्यस्तो केही हुन्थेन। Why you kill me फिलिलियो सन्देश लेखेर टक्क लभ थियो, त्यो लभ चाहिँ मेरो तर्फबाट भाइ तिमीलाई है मनैदेखि धन्यवाद। तिमीलाई फेरि यो भिडियो हेरिरहेको छौ भने मनैदेखि धन्यवाद। मैले लाइफमा त्यति कमाएछु भन्ने कुरा हो। खुसी हुन ठुलै कुरो चाहिन्छ होइन, खुसी हुन सानोतिनो कुरामा खासै खुसी लाग्दैन मलाई, तर यो कुरा मेरो लागि ठुलो हो क्या। भाइहरूप्रति चाहिँ माया जे होस् जग्गा रहेछु, त्यतिमा खुसी म। यो चाहिँ 2080 सालको लास्ट दिन, लास्ट डे अफ चैत्र होइन, लास्ट डे अफ 2080 पनि। अब फेरि भोलिदेखि बोल्छु भने टाइम फरक भयो, डेट फरक भयो भोलिदेखि होइन, तर फेरि भन्न आएँ म। धेरै धन्यवाद सबजनालाई मनैदेखि होइन, 2080 भरि जतिजनाले माया गरिदिनु भयो होइन, त्यस्तै सबैजनालाई माया। अब 2080 सालमा, 80 सालको स्टार्टिङमा म यति पनि थिएन। हजुरहरूले जुन तरिकाले अहिले हेरिराख्नु भएको छ, म 80 सालमा यस्तो थिएन। 80 सालमा धेरै कुराहरू चेन्ज भयो होइन, यो वर्षभरिमा धेरै कुराहरू चेन्ज भयो, धेरै कुराहरू सिकेँ मैले, धेरै धेरै सबभन्दा बढी कुरा चाहिँ के भन्छ, मैले धेरै माया पाएँ यो 80 सालमा। यो 80 सालमा लास्ट चाहिँ मैले यति डिजर्भ गर्दै गर्दैन थिएँ, त्यो चाहिँ म थाहा पान्न होइन, यतिसम्म चाहिँ सोचेको थिएन। यति पाउनु पनि लास्टै ठुलो हो मेरो लागि। हजुरहरूले जे सोच्नु, मेरो लागि चाहिँ धेरै हो यति पाउनु होइन, यति धेरै माया पाउनु हजुरहरूबाट मनदेखि धन्यवाद। अरू त खासै भन्न आन्न, अब धन्यवादले काम चलाउनु न। अनि त्यस्तै त्यस्तै माया छ सबजनालाई, यति धेरै माया देखाइदिनु भयो। 80 सालमा चाहिँ यो वर्षभरिमा लास्टै धेरै माया पाएँ मैले हजुरहरूदेखि। त्यसको लागि म आभारी छु हजुरको प्रेमको म आभारी रहनेछु सधैँभरि। त्यस्तै गरी फेरि अर्को के टपिक भनेपछि केटा, कैलालीदेखि, कैलाली कञ्चनपुर यता टिकापुर थाहा पाउँछ भने टिकापुर पार्क सार्क के थाहा पाउँछ होला हो। कैलालीदेखि एउटा भाइ एलिस खड्का कि के अरे, एलिस छेत्री, एलिस छेत्री भाइ। यसपछि ठ्याक्कै तिनी भाइसँग गफ गरेको भिडियो छ, हजुरहरूलाई हेर्न मन लागे हेर्नुहोस्, नै भने त्यस्तो छैन। म भाइसँग भेटेको बेला अलिअलि के गफ गरेँ मात्र देखाइदिएको छु, त्यो हजुरहरूलाई बोरिङै लाग्छ होला त्यो भिडियो। अब हेर्न मन छैन स्किप गरिदिनु, यतिमै धन्यवाद। हेर्न मन लाग्यो अलिकति हेरिदिनु होला, त्यस्तै भयो त्यो चाहिँ। यो भिडियो चाहिँ मैले किन भनेपछि केटा त्यो भाइसँग अलिअलि बोलेको भिडियो चाहिँ किन भनेपछि खुसी खुसी केटा खुसी। अहिले जे जस्तो भयो भने पछि त 2080 सालको लास्ट दिन, अनि 80 सालको लास्ट दिनको भिडियो हेर्दाखेरि आमा 80 सालमा यतिको माया चाहिँ पाएको थिएँ भाइहरूले, यति चाहिँ गरेको थिएँ। जे होस् कैलालीदेखि दाङ भेट्न पनि आएँ भाइ, एक्लै हो, एक्लै आएको थिएँ भाइ। फेरि त्यो बुझ मतलब कस्तो भने चाहिँ मामा घर रहेछ केटा यहाँ होइन, त्यस्तो पनि फेरि मैलाई भेट्न आयो भनेर सान्ध्या होइन तिमीहरूलाई, मामा घर यतै रहेछ। अनि आ बेला चाहिँ मतलब यहाँ गएपछि दाइहरूलाई भेट्छु अनि मामा घर बस्छु भनेर चाहिँ त्यो किसिमले आएर रहेछन् भाइ होइन। किन जोत्ने तिमीहरूलाई, ए जोत्यो दाइले मा गर्ला, त्यस्तो होइन यार मेरो केटा हो। माया छ सबलाई, धन्यवाद। अब यसपछिको भिडियो चाहिँ हेर्नुहोस्, भाइसँग अलिअलि गफ छ, म त्यति भन्नु मात्र। 2080 सालमा लास्टै धेरै माया पाएँ, मनदेखि धन्यवाद। माया गरिराख्नु, माया गर्दै जानु होइन। 80 सालमा यति यति पाएँ, अब 81मा योभन्दा बढ्न पनि सक्छ केटा, योभन्दा बढी बढाऊँ न, कसलाई के थाहा छ र फ्युचर होइन। योभन्दा नि बढी बढाउन सक्न पनि, योभन्दा नि बढी बढाउन सक्नेछौँ हामीहरू पक्कै पनि। अब 80 सालमा म यति छु, हजुरहरू ठ्याक्कै बरु यो पनि सुनिराख्नु भएको छ भने कमेन्ट गरिदिनुहोस्, डेट कमेन्ट गरे नि हुन्छ हजुरले, आज मेरो सब्सक्राइबर्स कति छन् त्यति गरे नि हुन्छ हजुर। एउटा ठ्याक्कै आजको डेटमा चाहिँ एउटा कमेन्ट मेरो यो भिडियोमा एउटा कमेन्ट चट्ट छोडिदिनुहोस् होइन, पछि पछि कतै कतै याद आउँछन्। अब हजुरहरूलाई याद नआए मैले हेर्दा मलाई याद आउँछ, एउटा मिठो कमेन्ट छोडिदिनु, केही न केही लेखेर राम्रो कमेन्ट छोडिदिनुहोस्, त्यति मात्र। ह्याप्पी न्यु इयर फेरि पनि। 2080 सालको अन्त्य चाहिँ हजुरहरूसँग हुन्छ मेरो। हजुरहरूले यो भिडियो पनि हेरिराख्नु भएको छ भने ह्याप्पी न्यु इयर, रमाइलो गर्नु, खुसी हुनु सधैँ, त्यति मात्र केटा, अरू चाहिँ पछि हेर्दै जाऊँ है। Bye bye. अनि 2080 सालमा जति माया पाएँ, अबको आउँदो वर्षमा बढाउँ भनेपछि बढाऊँ न दाइ, मिलिजुली के छ र भन्नुहोस् होइन, त्यस्तै हो। अब बढेछ नसिबमै होगा त जरुर भने जस्तो फेरि बढ्दै गएछ। अब यहाँदेखि यता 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 जाँदै गएछ भने बढ्दै जाम्ला, माया बाँड्दै जाम्ला, सबसँग घुलमेल हुँदै जाम्ला, भेटघाट बसबास ए जिन्दगी छ चल्दै जाला होइन। त्यही पनि अब 80 सालको लास्टमा म यसरी भिडियो बनाइरहेको छु, 81को लास्टमा चाहिँ के हुन्छ अब हेरौँ है त। म सँगसँगै एक वर्षको मेरो अबको एक वर्षको जर्नी चाहिँ म सँगसँगै हजुरहरू पनि हिँड्नुहोस्, मिलिजुली अघि बढाउँ न। अब चैतको लास्ट दिन भयो, 80 सालको लास्ट दिन म यो भनिरहेको छु, 81 सालको लास्ट दिनसम्म के हुन्छौँ त हामीहरू, जाउँ अब मिलिजुली।
मिलिजुली म सँगसँगै हिँड्नुहुन्छ त हजुरहरू पनि 81 सालको लास्टसम्म कि हिँड्दा हिँड्दै थाकेर छोड्नुहुन्छ? छाडिदिउँ त्यस्तो। 81 सालको लास्ट दिन पनि म भिडियो राखेछु भनेपछि एक वर्ष पहिला यस्तो बोलेको थिएँ भनेर म 81 सालमा फेरि सुन्ने नै छु। अब हेर, म अहिले यहाँ छु, म अहिले यहाँनिर छु। 80 सालको लास्ट डेमा आज यहाँनिर छु म। 81मा यता हुन्छु कि अब पुरै गायब पनि हुनसक्छु फेरि, नो बडी नो, कोहीलाई के थाहा छैन। अब गायब भयो भने त सकिहाल्यो केटा। अब हजुरहरूको मनमा चाहिँ जे होस् केही नभए कहिले काहीँ सम्झिनु, नाम भए पनि सम्झिनु, यसो गायब भइहाल्यो भने नाम मात्र भयो भने सम्झिनु, नै भने अब गायब भइहाल्यो भने न हजुरको इच्छा, अब जे जस्तो हुन्छ हुन्छ। ल अब हेरौँ फ्युचर के छ। आऊ आऊ हामी हात हात समाउँ, हामी काँध बाँडौँ, के के हुन्छ अब त्यस्तै मिलिजुली अघि बढौँ हामीहरू। आउनुहोस् म सँगसँगै, हजुरहरू पनि म सँगसँगै हिँड्नुहोस्। अघि के छ त अबको फ्युचर हामी सँगसँगै डिसाइड गर्नेछौँ के छ अगाडि। अब 2081 सालमा के के हुन्छ त, आउनुहोस् हेरौँ जानौँ सँगसँगै मिलिजुली। बाई बाई। अब चाहिँ एकछिन भाइसँग गफगाफ गरेर हेर्नुहोस्, धेरै लामो पनि बनाइन भिडियो, छोटो मिठो। ह्याप्पी न्यु इयर फेरि पनि, happy new year, happy new year, happy new year 2081। म आज 2080 सालमा बोलेँ, अब भोलिदेखि फेरि एक वर्ष अघि बोलेको थिएँ भन्ने भइहाल्छ क्या। ठिक छ, हजुरहरू पनि फेरि 80 सालमा सुतेर 81मा उठ्नु नि होला, गर्नुहोस्। उठ्न त मन थिएन मलाई, 81मा जाने मन छैन, पहिलोपटक हो 81 सालमा जान लागेँ म। अलिकति कस्तो के होला 81 सालमा के कस्तो होला भनेर अलिकति क्युरियोसिटी जागिरहेको छ मलाई जाग्न त। त्यही पनि ठिकै छ, हजुरहरू पनि इन्जोय गर्ने 81 साल, म पनि इन्जोय गर्ने नै छु। मिलिजुली हेरौँ कसले धेरै इन्जोय गर्छ त। अब आउनुहोस् 81 सालमा मिलिजुली हेरौँ। धन्यवाद फेरि पनि एक वर्षसम्म मलाई माया गरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। Bye bye, love you all, bye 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 bye. एकछिन भाइको क्लिप हेरौँ, त्यसपछि बाई। भोलि आउने नै छु। यो भोलि चाहिँ अब न्यु इयर, अब भोलिदेखि कस्तो भन्छ केटा हो, आज चाहिँ मलाई धेरै बोलेँ क्या, ठिकै छ, आज चाहिँ म धेरै जो बोलिदिइहालेँ होइन। अब भोलिदेखि हामीहरू के गर्छौँ भन्दाखेरिमा मेरो केटा हो, भोलिदेखि चाहिँ यस्तो, भोलिदेखि चाहिँ धेरै बोल्दैनौँ अब होइन, भोलिदेखि होइन केटा हो, मेरो वाच टाइम पुग्यो भने चाहिँ म यसरी धेरै लामो भिडियो बनाउन क्या, क्लिप मात्र ठ्याक्कै यहाँ आएको छु, यस्तो आएको छु, यस्तो आएको छु, त्यो मैले मेरो माइन्डमा त्यो वाला छुट्टै प्लान चलिरहेको छ होइन। वाच टाइम पुग्यो भनेपछि चाहिँ त्यो वाला गराउँछ। अनि केटा म यसो अब कतै घुम्न गएर आएँ भनेपछि एउटा नयाँ टिकटक आइडी पनि खोलिदिनुपर्छ क्या सोचिरहेको छु क्या। मतलब म निरन्तर यति युट्युबमा दिइराख्ने भएपछि, डेली भ्लग राखिराख्ने भएपछि एउटा नयाँ टिकटक आइडी पनि खोल्ने सोचिरहेको छु, हजुरहरूलाई भनिदिउँ भनेर। त्यो आइडीमा चाहिँ कस्तो भने चाहिँ युट्युबको अलिअलि क्लिप मात्र राखिदिने, त्यो चाहिँ पछि सोचौँला, ए अर्को प्लान 2081 अर्को वर्ष गर्नुपर्ने कुराहरू अहिले हजुरहरूलाई सुनाइदिए मात्र, अपकमिङ प्लान्सहरू मात्र। बाई बाई। अब अर्कोपल्ट मतलब मेरो वाच टाइम ठ्याक्कै पुगिसक्यो भने चाहिँ हजुरहरू छोटो मिठो यस्तोवाला के, छोटो मिठोवाला भिडियो पाउनुहुन्छ। आजको चाहिँ अलि लामै भयो होला। ह्याप्पी न्यु इयर सबजनालाई, इन्जोय गर्नु, इन्जोय। मेरो केटा हो भाइ यति नै छन् रे, यो पसलमा छन् रे मेरो भाइ, टक्क अरे यिनी पनि भ्लगर हुन् कि के हो। तर हामीहरू यहाँ चाहिँ बस्दैनौँ है केटा, एकछिन अलि माथि गएर बस्छौँ। बस्नु चाहिँ हामी माथि गएर बस्छौँ, एकछिन भाइलाई भेटेर मात्र। के छ मेरो भाइ, सन्चै तिमी?
सन्चै छौँ।
नसक्नु नसक्नु
दाइको आइडिया
भ्लगर रहेछ नै केटा, यिनकोसँग अब गफ हुन्छ।
हाइट साइट बढ्नै लागेको छ मेरो।
ए ठिक छ, पूजासँग चाहिँ मिल्ने रहेछ, मिल्ने रहेछ पूजासँग चाहिँ।
मिल्छ मिल्छ।
बाँकी हामी माथि गएर कुरा गर्छौँ बाबु। एक्लै आऊ तिमी?
अँ, एक्लै आएको थिएँ।
ए एक्लै यहाँसम्म आयो त, धन्यवाद तिमीलाई। हामी के गर्छौँ भन्दाखेरिमा माथि गएर बस्छौँ है, यहाँ भन्दा नि। ठिक छ ल केटा, माथि गएर कुरा गर्छौँ हामी मेरो भाइसित।
हुन्छ।
माया लाग्यो तर एकछिनमा गफ गर्छु म। केटा उताभन्दा चाहिँ यतापट्टि, उतापट्टि भन्दा यतापट्टि बस्नु राम्रो लाग्छ। अस्ति नै भने यहाँनिरको मैले एउटा देखाइदिएको थिएँ नि केटा, कतिलाई याद छ याद छैन के बन्दै रहेछ भनेर। मेरो सक सही निस्क्यो, के निस्क्यो भन्दाखेरिमा केटा हो ड्राइभिङ सेन्टर खुल्छ होला भनेको थिएँ, त्यही खुलेछ। अहिले चाहिँ हामी हाम्रो भाइसित यतापट्टि साइडमा हो कि। हजुर 3 कप ल्याइदिनु न। यो हटाउनु पठाउ त, मलाई राम्रो लाग्दैन कि यस्तो अगाडि देखेपछि जनताहरू नराम्रो सोध्छ, समाजले नराम्रो सोध्छ, त्यही भएर केटा हो। बाँकी त के गफ गर्ने, तर भाइको नामदेखि सुरु गरौँ है केटा। तर धन्यवाद बाबु तिमीलाई सबभन्दा फर्स्टमा।
नाम चाहिँ एलिस छेत्री,
एलिस छेत्री,
ए एलिस छेत्री।
घर चाहिँ हजुर हजुरकोमा कमेन्ट गरेर आउँथेँ नि।
त्यो यत्रो ख्याल गर्छस्। घर चाहिँ कहाँ रे?
घर चाहिँ कैलाली।
कैलाली, कञ्चनपुर।
हजुर, यहाँ चाहिँ मामा घर हो यता, त्यही भएर यता आएको थिएँ। त्यही भएर दाईहरूसँग भेटौँ भनेर।
ठिक छ, ठिक छ, ठिक छ। यतिको माया देखायो हामी त्यहीमा खुसी।
त्यही घ्यार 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 कराउँछ केटा हो। हजुरहरूलाई मैले किन देखाएको छु भनेपछि खुसीको पलहरू त देखाइदिउँ। अब त्यत्रो जोत जोतको के के बोले सब देखाइदिन्छु, खुसीको पल नदेखाऊँ त होइन भनेर। बाँकी चाहिँ बुझ्नले बनाउँछ नि, त्यो घ्यार घ्यार सक्यो भने।
राम्रो भयो।
बल्ल आवाज कम भयो केटा अब।
अब हेरौँ रिजल्टमा के हुन्छ।
रिजल्ट त 9 हो, 9 हो नि।
ठिक छ, ठिक छ।
अनि तिमी अनि कैलालीदेखि एक्लै आयौ यहाँ, यो उमेरमा तिमी कैलालीदेखि यहाँ एक्लै आउन सक्छौ भनेपछि 11 12मा तिमीले खाछौ,
हजुर,
मार्केट खाइसक्यो भाइले।
तिमीले नेपाल खाइयो। घरदेखि घरमा मम्मी बाबा कता हुन्छ?
मम्मी बाबा त्यही हुनुहुन्छ, म चाहिँ इक्जाम सकेको थियो, त्यो मामा घर जान्छु भने।
एक्जाम सक्यो अनि त्यो गर्न ठिक छ, एक्जाम सकिए जस्तै त्यो अलिकति आउनु पनि पर्यो। अहिलेतिर के कस्तो नयाँ नौलो ठाउँ छ, गएपछि के कस्तो व्यवस्था छ त्यो चाहिँ सुनाउँ न नि भाइ।
त्यहाँ घोडाघोडी ताल, घोडाघोडी ताल छ, अनि कर्णाली पुल,
घोडाघोडी त अरे कैलाली भने त्यता कर्णाली पुल यता ऊतिर नि, त्यही भने कर्णाली पुल घोडाघोडी ताल। हजुर।
घोडाघोडी ताल अनि गोदावरी साइडतिर, अनि माथि चाहिँ क्याम्प हान्नलाई चाहिँ राजकाँडा भन्ने ठाउँ छ, कर्णालीको भ्यू देखिन्छ, अनि टिकापुर पार्क, त्यस्तै त्यस्तै छन्।
केटा हो, अब कसरी भनिदिउँ हजुरहरूलाई, नराम्रोतिर धकाउनला होइन हजुरहरूलाई त। टिकापुर पार्क जाने टक्क होइन, टक्क सब केराको परिकारहरू पाइन्छ यहाँ। जस्तै हाम्रो उखुको जुस पाइयो होइन, त्यहाँ चाहिँ केराको जुस पाउँछ। अनि फरक कति भने चाहिँ यहाँको उखुको जुस खाएपछि हजुरहरूलाई केही पनि हुन्न, त्यहाँको केराको जुस खाएपछि अलिकति माइन्ड not माइन्डिङवाला हुन्छ, त्यही फरक हो होइन भाइ। केराको जुस पनि चाखेको छौ?
चाखेको।
लस्सी, लस्सी कस्तो
त्यो अलिकति लस्सी होइन, केरा छ्याङ भन्छ त्यसलाई।
छ्याङ हो।
हो?
यस,
ठिक छ, ठिक छ। ल एकछिनमा हामी खाएर देखाउँछौँ।
अलिकति भिडियोमा मौका हुन्छ होइन, खुसीको पलहरू देखाइदिउँ।
उतातिर त समीक्षा दिदी कहाँ हुन्छ?
त्यो अहिले काठमाडौँ।
काठमाडौँ। त्यही त हिजो गुलाबी साडीवाला देखाएको थिएँ मैले स्टोरीमा दिदीको।
ल
ए उता दिदीहरूलाई पनि चिन्छौ त्यस्तो भए पुरा?
चिन्छु। होइन, मैले फलो हानेको थिएँ, त्यहाँले फलो ब्याक चाहिँ दिनुभएको, त्यही हेरेर।
अघि दिदीहरू त फेरि दिइहाल्छन् कि, मेरोमा फेरि खासै देखिन्न क्या। म त आइडी नै कसरी खोल्छु भनेपछि ठ्याक्कै पोस्ट हान्नलाई खोल्छु, अनि कोही कोही केही नयाँ नौलो आयो कि नै भनेर मेरोमा रिक्वेस्ट देखान्न ऊ भएपछि मात्र, मेन्सन गरेपछि मात्र।
त्यही मेनसँग मैले गराएको थिएँ, त्यही भएर सानो काम छ भन्नु भनेको थिएँ, त्यहीबाट दिएको थिएँ।
हो त्यही भएर मात्र मेरोमा त्यो रिक्वेस्ट आउँदै हान्न पतान्नन् भाइ होइन, मतलब नयाँ नौलोहरूले पतान्नन्, रिप्लाई दिन मन गरेन, फलोवर्स पनि देखिन्नन् मेरोमा, त्यो केही पनि देखिन्न, पतान्नन्, फेरि यताउता सोधिहाल्छन्, त्यस्तै हो। अनि तिम्रो मेन्सन आएछ, म्यासेज देखाएको थिएँ, अनि भेट्न मन छ भनेपछि यसो ठिकै छ, तिमी उतादेखि माया ल्याएर आउँछौ भने होइन भनेर यसो
त्यतातिरदेखि धेरै माया छ, सबै भन्छन् स्कुलमा।
स्कुलमा नि।
हजुरकै नामबाट आइडीहरू राखेर के हजुरकै भिडियोहरू पोस्ट हान्छन् त्यहाँ, अब लाइक भ्युजहरू पुरै आइरहन्छ तिनीहरूको। म भन्छु किन हाल्छौ भनेर भन्न कमेन्ट गरेर आउँछु, अब मान्दैन।
ठिकै छ, त्यो हाल्यो भने केही भएन।
ठिकै छ, हाल्नु तर प्रमोसन चाहिँ आफ्नो गर्नु भएन, हाल्न चाहिँ पायो भने बिन्दास। मतलब कस्तो भने राखे सब जे पनि गर्न पाएँ, प्रमोसन चाहिँ आफ्नो हुन भएन, थोपडा मेरो अरू बिक्न भएन, त्यस्तो मात्र। क्लास स्लासतिर नि गफ चल्छ नि त्यस्तो भए, नसक्नु रहेछ त नि, गाह्रो छ जिन्दगी।
चल्छ।
अर्थात् अरू के छ, के सोधौँ म तिमीलाई? अरू सोध नि तिमी बरु, तिमी सोध म भनौँला
सोध्ने अब के हो, अब बोल्नै सकिरहेन।
होइन। बिन्दास बोल तिमी, बिन्दास, तिमीलाई जस्तो कम्फर्ट फिल गरेर आनन्दले बोल तिमी, आफ्नै आफ्नै दाइ सोच,
बिन्दास भएर बोल, केही सोच्न पर्दैन, बिन्दास केही नसोचेर। नर्भस भएको छ होइन, केही सोच्न पर्दैन त्यस्तो, आफ्नो बिन्दास।
आफ्नै दाइ सोच।
म कैलालीतिर आउनुलाई उता साइडतिर
ल
कहिले ल्यायौँ भने हामी तिमीलाई मेसेज गऱ्यौँ, 100 आयौँ भने भेट्यौँ हामी।
30 गतितिर कता छ हजुरको प्लान जाने?
30 गते हो, त्यहाँ सवारीबाट थाहा पाउँछौ नि। अब सवारीकोट जान्छौँ कि जाने अहिले साँझ, त्यो चाहिँ अहिले साँझ प्लान हुन्छ।
गोले दाइ त सन्चै हुन्छ, त्यहाँ पनि फ्रेन्ड हुन्छ मेरो टिकटकमा, त्यहाँ नि हुन्छ फ्रेन्ड टिकटकमा त।
ए ओके, गोलेलाई। अरे एलिस छेत्री भन्ने तिमी हौ नि?
हजुर।
ए गोलेले भन्थ्यो त अलि अस्ति मलाई फलो गरेका छन्, को हुन् अब मैले त चिन्दैन, ब्याग दिएको छु भन्दै थियो। कति फलोइङ छ भन्थ्यो, 7 है कति फलोइङ छ भन्थ्यो।
7 8 छ, कति 8 छ क्या अहिले।
अरे त्यस्तो भए उसमा इन्स्टाग्राममा वान्टेड कान्छो के नाम छ नि तिम्रो?
इन्स्टाग्राममा वान्टेड कान्छु।
ए
के
त्यही भने मैले ऊ चाहिँ देखाएको थिएँ, के भन्छ अरे त्यसलाई, अघि मैले मेरोमा एउटा कमेन्ट चाहिँ देखाएको थिएँ, त्यसलाई माया छ है सन्ज दाइलाई, अब त्यो होला।
त्यस्तै त्यस्तै
अनि
खाऊ न भाइ खाऊ।
यहाँकोमा नि गरेर आउँछु कमेन्ट।
हो त्यो, अनि तिम्रो त्यो आइडी त नि दामी कुरो हुँदै थियो त नि, म अलिअलि भिडियो त मेरो फरी पेजमा नै आइरहन्थ्यो, तिमी राखिराख्ने हो, ठ्याक्कै छोड्नु भएन क्या, छोड्नु चाहिँ भएन।
यहाँकोमा मैले भिडियो हाल्न छोडिदिएँ।
छोड्यो भने चाहिँ कसले हेरिदिन्छ त, आज हेऱ्यो भोलि कसले हेरिदिन्छ, दिने राख्ने जेसुकै होस् के, जसले यो के भन्ला के सोच्ला यता उता केही दिने होइन, हालिदिने, बुझ्यौ नि, बिन्दास। तिम्रो यसै नै फेस देखाएको छैनन्, फेस नदेखे त झन् मजा भयो भने जे मन छ तिम्रो फोन, तिम्रो दिमाग, साउन्ड जेसुकै होस् के बालमा राखिदिने, चिन्नेले चिने नचिन्नेले किन चिन्न परेको छ अनि हो हो त्यो राखिदिइराख्ने, त्यस्तो भए त बिन्दास राख्ने र राख्नुपर्छ, आइरहेको छ भने चाहिँ किन छोड्ने।
चिन्न चाहिँ चिने छैन नि, कसैले पनि थाहा छैन यो मेरो अकाउन्ट भनेर।
ठिक छ अरू त फ्युचर प्लान त के सोधिदिउँ मैले हिजो एउटा यत्रो कतिमा पढ्दैन तिमी बहिनीले? एलकेजीमा पढ्ने बहिनीलाई what is your future ambition भनेर सोधेको थिएँ, नानी चुप, त्यसमा म सोध्न छोडिसकेँ। के छ फ्युचर प्लान तिम्रो, सुनाउन इच्छाहरू?
इच्छाहरू त केही छैन त्यस्तो सोचेँ।
सोधेको छैन हो नि त, एकचोटि ऊ पनि भएको छैन।
10 कट्यो भने अब बिस्तारै सोच्नु।
10 10 पछि 12 कता उतै छ, 10 12 पनि उतै पढ्ने त होला।
बिस्तारै बिस्तारै उतै पढ्ने कि यता पढ्ने कि काठमाडौँ जाने त्यो थाहा छैन।
घरकोले के भन्नुहुन्छ अब?
त्यही हो।
फेरि एक्लै आउनु सक्यो भने तिमी त्यहाँदेखि
ठिक छ, के गर्छौ ढुक्क।
गर्छौ, तिमीले गर्छौ। हामी पनि पहिला अब तिमी जस्तै थियौँ, एक्लै चल्दिन्थ्यौँ। अहिले अघि म त जमानामा म पनि मामा गरेर एक्लै त गइदिएँ।
त्यही त्यहाँ के अरे त्यहाँ हापुरे साइडतिर गएको बेला अस्ति न के को आउनु सुशान्त दाइ
सुशान्त
सुशान्त फर्मुला
त्यहाँलाई पनि चिन्छु अलिअलि।
हो, सुशान्त formula
के फर्मुला छ the formula के खै के मेबी
maybe
होइन, it's me formula छ।
it's me formula त्यस्तै के छ हामीलाई
It's me छ।
त्यो त्यस्तै के राखेर हामीलाई थाहा छैन भाइ, देख्यौ नि फर्मुला चाहिँ हो, त्यसको नाम चाहिँ हामीले नामकरण गरिदिया हो नाइट बस्दाखेरि फर्मुला हो।
थाहा छैन।
त्यो बरु तिनीहरू पनि भेट्न पाइदिए खुसी हुन्थ्यो होला केटाहरू, केटाहरू यत्तिकै खुसी। तिमी यतैको भएर यतै भेट्छु भनिदिएपछि त यत्तिकै नै भेट भइहाल्छ, जहिले भयो भने यसै नि देखेर हुन्छन्, चिनेर हुन्छन्। उतादेखि आएर भेट्न मन गरे अलिकति स्पेसल हुन्छ क्या हाम्रो लागि पनि तिम्रो लागि पनि। ठिक छ, न्यु इयरको प्लान के छ तिम्रो बरु?
घर जाने अब घरमै खै के हुन्छ हेरौँ।
घर जाने, मासु हान्ने,
मासु खान्छौ कि नै?
खान्छु।
कोही हुन्छ नि मासु नखाने।
अरू उतातिर पनि रमाइलो छ होला, त्यो केटाहरू छन् होला, घुमफिर रमाइलो छ।
रमाइलो छ यतातिर पनि।
गेम सेम
गेम सेम केही खेल्दैन, फ्री फायर खेल्थेँ पहिला।
गर्मी कतिको छ बाबु?
यही हो सेम हो,
सेम हो।
खेल्ने सेम भने
केही छैन। तलमाथि झर्ने बित्तिकै यस्तो पोलिरहेको थियो यहाँ त, ट्राफिक नि थियो झरे यस्तो पोलिरहेको थियो।
त्यो ठ्याक्कै ऊ ठाउँ चेन्ज हुँदाखेरि त्यस्तो हुन्छ। हामी पनि कहिले जाँदाखेरि सेम भयो भने ऊ लाग्छ, गर्मी छ जस्तो लाग्छ त्यस्तै।
मलाई यो सिजन चेन्ज भएर रुगा खोकी लागिरहेको छ कि।
तर टिकापुर पार गएर केराको जुस खानु मजा चाहिँ छुट्टै छ है, एकचोटि चाहिँ त्यो ट्राई गर्नुपर्छ। मतलब त्यो नराम्रो कुरा हो हुन त, तर केराको हो, अर्ग्यानिक हो, केही हुन्न, जायज छ खान।
केराको चिप्स सिप्स के के पाइन्छ त्यो
ए सब केराको हुन्छ क्या, सबै सब केराको हो।
आइटमै केराको
केराको रुख सबै काम लगाउँछन् क्या, जे जे बनाउनु पात बाहेकहरू सबै काम लगाउँछन्।
त्यो बुझ, पकौडी पनि हो, केराको पकौडी पनि हो क्या चिक्स, सब हो।
सबै सब केराको रुखमा जे जे पाइन्छ सबै
टिकापुर ठाउँ चिज छ र
हाम्रो उखुबारीको त्यो जस्तो रहेछ त।
केराको रुख
त्यसो भए त नि उखुको सब आइटम बनाए जस्तो क्या।
उखुको बन्न चाहिँ यही मात्र बन्छ, खुदो बन्छ अर्को खुदो।
उखु अरू के के बन्न हुन्छ
खुदो भने चाहिँ
खुदो भने यो चाहिँ खुदो भने कस्तो भने चाहिँ मह जस्तै बाक्लो हुन्छ, तर यसको चाहिँ छुट्टै हुन्छ क्या।
ए
त्यो रोटीहरूसँग खान्थ्यो बच्चामा, अब यता चाहिँ पाइन्न होला सायद, मैले बच्चामा खाएको खुदो भन्ने। देशी त्यस्तै छ। अरू त अरू स्पेसल कैलालीतिर कर्णाली पुल अलि अस्ति त्यहीँदेखि होइन ऊ मान्छे खसेर मऱ्यो भने तिम्रो गाउँतिरको
गाउँ त्यो चाहिँ त्यहाँ चाहिँ चिसापानीको हो। अब मेरो घर चाहिँ लम्की हो, लम्की
लम्की, अरे लम्की हो फेरि
थाहा तिमीलाई?
साथी, मलाई नेपालको कुन ठाउँ थाहा छैन त्यो भन क्या। लम्की भने आजभन्दा 3 वर्ष अगाडि के बडुवाल रे, भूपेन्द्र बडुवालको साथी, तिम्रो साथी चिज हो के, नेपाललाई चाहिन पर्ने मान्छे तिम्रो साथी हो।
भूपेन्द्र बडुवा।
अब भित्र बसेको छ, अन्डरग्राउन्ड छ होइन हो, त्यता चाहिँ म आउँछु भाइ, आयो भने भेट्न पर्ने हुन्छ त्यतातिर। त्यता अनि सुर्खेत पनि जानुपर्ने छ। सुर्खेत हामी रारा जान्छौँ।
बिन्दासले बसौँला त्यतातिर, घुमौँला। ठाउँहरू त राम्रो छ भिडियो बनाउनलाई।
नयाँ ठाउँ मतलब हामी यहाँ दाङदेखि बाहिर निस्क्यौँ भने चाहिँ नयाँ नयाँ ठाउँ भएपछि राम्रो भइहाल्छ क्या। तिमी उतादेखि यता आयो, अब उता कति महिना उता बसेको थियो, यता आयो, अलिकति नयाँ ठाउँ पायो, अलिकति रमाइलो फिल भइहाल्छ। केही नभए पनि यता तिमी उता अब एक महिना कति महिना घर हो जे भए पनि यहाँ आएर 3 दिन मात्र बस्यो नि, अब हामीलाई यहाँ बस्नु र तिमीलाई यहाँ 3 दिन बस्नु फरक परिहाल्छ क्या। हामी 3 दिन यहाँ बस्यौँ, तिमी त्यहाँ 3 दिन बस्यो, तिमीलाई यहाँ अब दिन बित्यो भने थाहा छैन होला, के गरे गरे बितिहालेको छ, अलिकति अब त्यस्तै how how रमाइलो रमाइलो चलिरहेको छ होला। अब हामी यहाँ उही हो, हिजो पनि यस्तै थियो, आज पनि यस्तै छ भन्दै बसेका छौँ। त्यस्तै त्यस्तै चल्दैछ। बोल नि तिमी, पूजन त बोल्दै बोल्दै देख्यौ नि हामीसँग कति बोल्थ्यो, तिमीसँग बोलेको छ, तिमी बोल।
होइन, बोलिहाल्छु नि त। अरू घरमा मम्मी बाबा सब ठिक हुनुहुन्छ?
सबै सन्चै, हजुरको भन्नु।
हाम्रो नि सब ठिकै छ। म त भाइलाई भेट्छु भनेर आएँ क्या घरमा पनि।
हेर केटा
ए
त्यो त भाइ आछन् कि उता कैलालीबाट, अनि एकछिनमा भाइलाई भेटेर आउँछु भनेर निस्केँ।
खैलालीदेखि
घरमा हल्का काम थियो। के के काम भयो त साथी भ्लगमा हेरिहाल्छ तिमीहरूले।
बरु वाच टाइम चाहिँ बढाउनु पर्ने छ भाइ। देख्यो नि केटा होइन, हामीले अलिकति त्यस्तै चम्फु छन् पूजन भन्ने देखाइदियो भने सोझो हो क्या मान्छे लाग्थ्यो। गफ त गर्न आउँदैन केटासँग, अनि कहाँदेखि केटीसँग बोल्नुहोस् क्या। गर्लफ्रेन्ड भएनन् भनेर हामीले हेप्दिन चाहिँ हेप्दियौँ, थाहा छ हामीलाई होइन, तर केटीसँग भाइहरूसँग बोल्न नजान्ने कहाँ केटीसँग बोल्न सक्छ क्या। मम्मी बाबा सन्चै हुनुहुन्छबाट त सुरु गर्यो केटा हो, अरू चाहिँ जान्दैन। फेरि म पनि मम्मी बाबाहरूलाई सोधेर आऊँ भने सिद्धियो, अरू बोल्न
बोलिहाल्छु नि एकछिनमा, सोच्नुपर्छ।
गर न, लजाउने हेर्न। अनि योभन्दा नि बढी फेरि गोले लजाउँछ भाइ, गोले भिडियोमा बोल्दाखेरि
मास्क लगाएर हिँड्नुहुन्छ नि हजुर फेरि।
फेरि ह्यान्डसम छ नि मान्छे, फेरि मान्छे दामी छ तर मास्क लगाएर हिँड्छ कि त्यो अलिकति लजालु छ।
मान्छे त कडा
खासै हामीहरूसँग मात्र हो बोल्ने, अरूसँग बोल्दैन त्यो खासै।
हाम्रो सबै केटाहरू त्यही हल्का त्यो यो सर्कलमा चाहिँ मजाले बोल्न सकिन्छ, बाहिर आयो भने हल्का बोल्न त्यस्तै अलिकति त्यो हुन्छ, बोल्न चाहिँ मजाले बोलिहाल्छौँ। त्यस्तो तिमीले नराम्रो नमान्नु पर्दैन।
त्यही बिन्दास बस्छ त्यति मात्र। म मुस्ताङ चाहिँ जति दिन घुमेँ नि, मतलब आज घुमेँ, भोलि घुमेँ, पर्सि घुमेँ, यहाँदेखि जान्छु, मतलब कम्तीमा त 5 दिन 6 दिन कति दिन लाग्छ। 6 दिनसम्म म 6वटा भिडियो दिन्छु। 6वटा भने एक एक घन्टाको, 1 घन्टा 2 घन्टा नै हुनसक्छ, फिल्मै हुनसक्छ। मतलब कस्तो भने चाहिँ तिमीहरू घर बसेर हेऱ्यो होइन, मतलब टाइम निकालेर हेर्नुपर्ने हुन्छ त्यो चाहिँ। तिमीहरू घर बसेर हेऱ्यो, हेर्दा पनि तिमीहरूलाई आफू सँगसँगै गएको जस्तो फिल होस् क्या, त्यो आला हुन। मतलब भिडियो हेर्दा बोर त लाग्दैन तिमीलाई, यत्तिकै बोलिरहेको हुन्छु, जे बोल्छु देखाइदिउँ भनेर।
लाग्दैन।
अनि मुस्ताङ जाँदा पनि कस्तो सोच्दा छु म भने चाहिँ तिमीहरू यत्तिकै बेडमा बसेर पल्टिँदै हेरिरहेको छौ, तिमीहरूलाई नि हामी सँगसँगै मुस्ताङ गएको जस्तो फिल होस् क्या। अब यसपछि के हुन्छ, अब के हुन्छ, हामी पनि अननोन हुन्छ, तिमीहरू पनि अननोन हुन्छौ होइन। हो त्यस्तो वाला दिन सोचिरहेको छु, के भयो कस्तो भयो। साथी म त ऊ पनि गर्नुपर्छ क्या, भने के कति खर्च लाग्यो पनि देखाइदिनुपर्छ क्या। सब ग्रुपको नै एकजना प्रति व्यक्तिको कति लाग्ने रहेछ भनेर त्यो पनि दिनुपर्छ होला। जे जे हुन्छ म जे जे हुन्छ एउटा नछोडे दिन सोच्दा छु क्या, दिनको 1-1.5 घन्टा होस्। अब सबैले हेर्नुपर्छ भन्ने छैन होइन। आफ्नो केटाहरूले 100जना जतिले 100जनाले 1 घन्टा मजाले हेरिदियो भनेपछि 100 घन्टा बढेन, 100जनाले मात्र हेऱ्यो भने पुग्यो क्या, सबले चाहिएन। त्यो 100जना हामी 4 भाइ गयौँ भने चाहिँ मेरो भिडियो हेरेर सँगसँगै 100जना पुग्यो भने चाहिँ 104जना पुगेन, त्यो सोचमा हो क्या। 100जना धेरै नै होइन, 100जनाले मजाले 1 घन्टा हेरेर पनि हिँड्दा पनि आफूलाई सेम फिल होस् कि म पनि गइरहेको छु जस्तो क्या, सँगसँगै दाइहरूसँग गइरहेको छु म पनि, यस्तो रहेछ उस्तो रहेछ, यहाँनिर यो हुँदो रहेछ यो हुँदो रहेछ भने ठ्याक्कै तिमीहरूले त कहाँदेखि, तिमीले हेर्दाखेरि कहाँदेखि ठिक हुन्छ तिमीलाई भनेपछि यतादेखि यो लमैनेरदेखि लमैसम्म त यतापट्टि भयो, लमैदेखि लमै झरेर चिया खान्छु म टक्क। अनि चिया खाएपछि चिया खाएर हिँड्दाखेरि चाहिँ लमैदेखि उता पश्चिमदेखि आउने सबै जनताहरू लमै आएर चिया खाएर यसपछि चाहिँ यति यति लाग्ने रहेछ भनेर सब देखाउँछु म होइन। यो भयो यो भयो, आज कहाँ पुगेँ, के गरेँ, कस्तो भयो, यो के भइरहेछ, पुरै जे छ रियल सिटमा त देखाइदिन्छु। तिमीहरूलाई हेर्न पनि मजा आओस्, तिमीहरू हेर्दा बेडमा आनन्दले सुत्दै अब म पनि गइरहेको छु, यस्तो रहेछ यस्तो रहेछ उस्तो रहेछ। भिडियो यस्तो होस् कि तिमी मुस्ताङ नगए पनि होइन, मुस्ताङको बारेमा कहिलेकाहीँ मुस्ताङ जाने यताउता रहेछ, अब तिमीलाई ज्ञान होस् क्या पुरै।
यस्तो हुने रहेछ, यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जाने, यता गएपछि यसपछि यो आउँदो रहेछ, त्यो पनि तिमीलाई थाहा हुन्छ। यति जति पैसा लाग्ने रहेछ भन्ने पनि थाहा हुन्छ तिमीहरूलाई। अनि त्यसपछि ठाउँ यस्तो उस्तो रहेछ त मुस्ताङ त यसै थाहा पाइहालेको छ। मेरोमा नयाँ मुस्ताङ देखिने होइन, तर भने सेम मुस्ताङ अब नयाँ मान्छेहरूसँग देखिन्छ त्यहाँ। अनि यस्तो गर्ने उस्तो गर्ने, अनि तिमीहरूलाई त्यो विषयमा ज्ञान चाहिँ हुन्छ। यहाँ गएर बस्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, यतिमा हुने रहेछ होला। सब दिन जोसमा छ। कति दिन अब 6 दिन लाग्यो 6 दिनको, 3 दिन लाग्यो 3 दिनको। अब एक दिन यहाँदेखि जाँदा जाँदै जोमसोम बेनी कहाँ गएर बस्छौँ त्यहाँसम्मको, एक दिन मुस्ताङ घुम्या, एक दिन मुस्ताङदेखि पोखरा फर्क्या, एक दिन पोखरामा नाइट बस्या, अनि अर्को दिन पोखराभरि घुम्या हो त्यो होला। अनि अर्को यहाँ हुन्छ, त्यत्रो दिन जोसमा छु। किन कस्तो भने चाहिँ त्यहाँ जानुभन्दा अघि चाहिँ मेरो वाच टाइम पुग्न पऱ्यो। वाच टाइम पुग्यो भने म गएँ, वाच टाइम पुगेन भने अब गएर आएर अब त्यो खासै नयाँ नौलो पनि केही छैन, जाने आउने बच्यो मुस्ताङ मात्र। त्यसपछि चाहिँ अब मुस्ताङको भिडियो चाहिँ म लास्ट राखिदिन्छु। त्यसपछि के हुन्छ त्यसपछि त्यति बेला सोचौँला। मुस्ताङ पुगेर फर्किँदाखेरि केही नयाँ भइ पो हाल्छ कि, नयाँ दिन नयाँ सुरुवात हुन्छ, जे पनि हुनसक्छ होइन। मुस्ताङ पुगेर आएपछि अब नयाँ सोच नयाँ विचार पनि आउन सक्छ कि, ठिकै छ म यो गएर राख्छु यार वाला आयो भने दिइराखेँ म होइन। यो गर्ने पनि काम थिएन, अब घुम्ने घुम्यो, अब कहिले घुम्न गए चाहिँ नि मन लाग्यो भने राखौँ न, नै पनि ठिकै छ, बाई बाई सबजनालाई भनेर म सब डिलिट हाल्न पनि सक्छु। मेरो चाहिँ अहिलेको अपकमिङ प्लान त्यति मात्र छ। मुस्ताङ पुगेर आएपछि जे पनि हुनसक्छ। तर मुस्ताङ पुग्नुभन्दा अगाडि युट्युबले एउटा द्यायो, एउटा ट्याक्कै यति यति खाली छोडिदियो क्या बाबु, मतलब कि पुरै खाली भइदिएछ सुरु नगर भन्थ्यो। अब यति खाली छोडिदिएको छ, अब त्यो हेर्दा पनि मजा नआउने, पुरै फुल भर्रे भन्ने जोस भएर भर्दैछु म अहिलेलाई। खुसी लाग्यो तिमी भेट्न आयो भने। हाम्रो दुई भाइको मिठो गफ हुँदै थियो। फेरि तिमीहरूले अब के सोध्छौ कस्तो सोध्छौ, तर म बोल्न लागेँ भने त मिठो बोल्छु भनिदियो त बाबु, बोल्न लाग्यो भने मिठो बोल्दैन?
एकदमै मिठो बोल्नुहुन्छ।
अनि त्यो फर्स्टमा मात्र मलाई हो लाग्यो, फर्स्टमा मात्र मलाई के हो के हो लाग्ने। अब तिमीहरूलाई पनि थाहा होइन, हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। फर्स्ट टाइम भेट्न आमा भाइलाई मैले अघि भनेर आएँ, अघिसम्म त अब गफ थिएन। अब यति फर्स्टमा यिनी पनि नर्भस भइरहेको थियो, मलाई थाहा छ होइन। अब अहिले त बिन्दास भएन अरे तिमी?
बिन्दास।
होइन, त्यति गफ गफ गर्न लाग्यो फेरि सक्दैन कहिले। एन भाइको कपाल पनि कर्ली छ अहिले चाहिँ। अब खासै पछिको राख्ने रहेनछन्, अगाडिको अलिकति मात्र। खै कुन साइड अघि म पनि यही साइड बनाउँथेँ यार, तर मेरो ठिकै छ केटा। अहिले चाहिँ कपाल कर्ली छ। अहिले त हजुरहरू अब हाम्रो उमेरकोले हेरेपछि त भाइलाई कहाँ अब त्यस्तो मानौला होइन। अब बहिनीहरूले हेर्छन् भने त भाइ त फेरि यत्तिकै नमानिहाल्छन् नि। कर्ली कपाल छ मेरो पनि, पहिला यस्तो यस्तो कर्ली थियो, पछाडि खै कस्तो काट्थ्यो, खै पछि फर्क्यो त। ठिक छ केटा। तर म पहिला चम्फु थिएँ कि एक हप्तामा एकपटक कपाल काट्थेँ। मेरो अरमानलाई गएर सोध, तिमीहरूलाई पत्ता नभने मेरो 9 क्लासको साथीहरूलाई सोधाऊ, सुशान्त फर्मुलालाई सोधाऊ। म 9 क्लासमा चाहिँ म कस्तो गर्थेँ केटा भने चाहिँ हप्ता हप्तामा कपाल काटिदिन्थेँ, एक हप्तामा एकपटक कपाल, त्यो पनि हित्ती नैको यस्तो राख्थेँ, रोनाल्डो फिल हुन्थ्यो क्या मलाई। फेरि यत्तिको यत्तिको हित्ती माथि राख्ने, सब काटिदिने। 10 कक्षामा त्यो कपाल दह्रो पाले हो केटा हो होइन, अब किन झुट बोल्ने। 9 क्लास त्योभन्दा अघि पनि कपाल पाल्थेँ, तर 9 क्लासभरि चाहिँ केटा हो मैले किन ठग्ने, यो कपाल यति यति टुप्पो मात्र यस्तै राख्थेँ, अरू सब काटिदिन्थेँ। अनि यो यिन भाइलाई देखेर मलाई त्यही याद आयो, कपाल कर्ली टक्क। अपकमिङ जेनेरेसनमा चाहिँ कैलाली खानेवाला छन् भाइले। हाइट साइड पनि रहेछ नि फेरि। यो उमेरमा कति मारे, कति वर्ष पुग्यो रे?
म चाहिँ 15 16।
अब 16 पुग्छन्। यो उमेरमा हाइट पूजन बराबर छ भने चाहिँ 5.6 5.7 हुन लाग्यो भाइ। 9मा पढ्दा भनेपछि 12 पढुन्जेल त 12 पनि होइन, 9 10 10 11मै बढिहाल्छ यिनको। भाइ चाहिँ हेन्सी रहेछन् भन्न मात्र। हामीहरू अब एकछिनमा निस्किन्छौँ, दह्रो गफ चल्दैछ हाम्रो, 1 घन्टा बसिदिन्छ भाइ। त्यत्रो माया मानेर कति घन्टा पार गरेर आऊ, यहाँ आउनु कति टाइम लाग्यो?
5-6 घन्टा।
अनि 5-6 घन्टाको यात्रा तय गरेर एक्लै उनी यहाँ भेट्न आएछन् मान्छे। अनि म जब 1 घन्टा मात्र बोल्दिनँ नि, म पनि 5-6 घन्टा बिताइदिन्छु। क्या कति बज्यो?
5 बज्न लाग्यो।
5 केटा 5:30 बजीसम्म भइसक्यो। 5:30 बजीसम्म हामी गफ गऱ्यौँ केटा, त्यसपछि हामीहरू निस्क्यौँ। फेरि राति अलि झ्याउ भइहाल्छ। बाई बाई मेरो केटा। ल बाबु, एक त नामसाम भन्न न अलिअलि, त्यो पनि राख्यो।
एलिस छेत्री।
फ्रम कैलाली, कैलाली कञ्चनपुर। केटा हामीहरू दोस्ती भइगयौँ, हामीहरू मिलिसक्यौँ। अब एकचोटि फेरि ल मलाई यसरी गफ गफ गर्न आन्न क्यामेरामा भए बेला जनताहरूसँग होइन, तिमीहरूलाई पनि थाहा छ केटा हो।
यिन भाइले भनिदिन्छन् बाँकी। भन बाबु, लौ यसरी यसरी पकड, तिमीले भन मजाले।
ल सन्देश दाईसँग भेटेर चाहिँ बहुत राम्रो लाग्यो। भूषण दाई पनि राम्रो हुनुहुँदैछ। सबैजना चाहिँ बहुत राम्रो लाग्यो। एटिट्युड चाहिँ केही छैन। मैले चाहिँ सानो म्यासेज गरेको थिएँ, दाई भेट्न आउँछु भनेर भन्यो, अनि त्यो नै रिप्लाई दिइहाल्नु भयो।
माथि माथि फर्काएर, माथि फर्काएर बिन्दास हो, यसरी बसेर बोल।
हल्का माथि गर, त्यो लाजमा मानेर मजाले।
दाईहरू चाहिँ सबै
आया दुई भाइ बोल, म तिमीलाई एक्लै झ्याउ लाग्छ यहाँ आऊ। ल यहाँ मजाले भयो। ल त्यही केटा हो भाइ बिन्दास होइन। भाइले म्यासेज चाहिँ गरेको थिएँ, म्यासेज सन्देशलाई गराएर रहेछन्। त्यसपछि बिन्दास आएँ, भेटेँ, त्यही ठुलो कुरा हो हामीलाई। हामीलाई उताबाट आएर सम्झे मात्र एकचोटि यो ठाउँमा जोस बाहिर छन् भनेर सम्झे, त्यही ठुलो कुरा हो हाम्रो लागि। बाँकी त्यही हो केटा हो। अब भाइलाई पनि धेरै धेरै माया छ, हामीलाई यतिको टाइम निकालिदिए, हामीसँग यतिको भेट्दिए, हामी त्यहीमा खुसी हो केटा हो। त्योभन्दा ठुलो डिलै छैन हामीसँग।
भाइ बोल्दै थियो, भाइ बोल, तिमीलाई कस्तो फिल भयो तिमीले भन।
मलाई त बहुत राम्रो लागिरहेछ दाईहरूलाई सँग भेटेर। दाईहरू चाहिँ राम्रो हुनुहुँदैछ। अब
त्यही हो भाइ, हल्का नर्भस हुन्छ क्यामेरा
त्यही हो, त्यही हो।
यस्तो हो केटा हो बाबु, कस्तो भन्छ अलि नर्भस हुँदो रहेछन् क्या यो क्यामेरामा बोल्न होइन।
बनाऊ, तिमी पनि बिन्दास बनाऊ।
म तिमी त भनौ कि तिमीलाई जे मन छ गर, हामी यत्तिकै खुसी हो बाबु। तिमी उहाँदेखि आइदियो भेट्न भनेपछि पछिल्लो बिन्दास बनाऊ र बरु म मेरो अफ गर्छु, तिम्रो बनाऊ है बिन्दासलाई केटा।
यो पछाडि लोड होला,
म अहिले भन्छु, तर बाबु राम्रो त रहेछ नि, अहिले दिन्छु म यिनको बारेमा रिभ्यू। केटा आए बिन्दास।
केही भन्दा नि
यस्तो केटा ट्याक्कै आकाश पनि कति दामी देखिया छैन, आकाश पनि तिमीलाई हेरेर लजाए जस्तो छ। ठ्याक्कै हाम्रो भाइ हामी चाहिँ अब निस्किन लाग्यौँ, गफगाफ भयो मिठै जे होस्, अहिले चाहिँ निस्किन लाग्यौँ, बाटोमा देखाउँछु। अरू एउटा दुईवटा भिडियो फोटो भइरहेको छ केटा हो। मेरोमा चार्ज पनि सकिन लाग्यो, एकछिन लेडी फर्स्ट पनि जानु पर्ने थियो यार, अहिले भन्छु म भाइ।
यसमै राखेको रहेछ।
मेरो भाइलाई चाहिँ धेरै धेरै माया धन्यवाद।
धेरै धेरै धन्यवाद तिमीलाई, धेरै धेरै धन्यवाद तिमीलाई।
के भन्छन् अरू त्यस्तै हो बाबुले। जस म बोल्न सक्ने रहेछु कि नै बाबु यत्तिकै हो, ठिक छ।
सक्नुहुन्छ
यो यसरी भेटाइ बेला चाहिँ मलाई केटा यिनलाई भेटेँ यताउता देखाउन मन लाग्दैन र मात्र हो, नानी बोल्न चाहिँ फेरि खतरै बोल्न सक्छु क्या। ठिकै छ ल बाबु, बाई बाई, राम्रोसँग जानु, पढ्नु, ठुलो मान्छे बन्नु होइन, पढ्न चाहिँ पढे, पढ्न छाड्नु हुन्न। हस् ल बाई बाई, हजुरहरूलाई पनि
ल हस् बाबु, हामी फेरि आयो भने भेट्दै गरौँला ढुक्क
भेटौँला,
अहिले देखाउँला।
भएर है। ल हस्,
उतातिर आउँला,
आए बेला चाहिँ हामी ढुक्क बोलिरहेको छौँ है।
एकदम ढुक्क भएर।
हस् ल, तिमीलाई भने धेरै धेरै माया छ बाबु है। ल बाई बाई, हस् ढुक्क भेट्छु म, आए पनि भेट्छु नि है।
भेट्दै राखौँला है। ल।
ल हस्, बाई बाई है।
ल बाई, तिमी पनि ल है बाबु, बाई, ख्याल राख्नु आफ्नो, पढ्न चाहिँ नछोड है। हस् ल बाई। ल मेरो केटा हो, खुसी लाग्यो बाबुलाई भेटेर पनि हामी निस्किसक्यौँ। बाँकी चाहिँ म माथि गएर दिन्छु, अब माथि जाने काम छ। केटा हाम्रो घोराइ पनि बबाल डेभलप हुँदैछ कि केटा। मैले हिजो भने होइन, मैले हिजै भने, मैले हिजो होइन अलि अस्ति नै भने, हामी महानगरपालिका बन्न अलिकति मात्र बाँकी हो के, अरू सब खतरा चिज हो। ठ्याक्कै अब दाइलाई बोलाउने वाला थिएँ तर बोलाइन केटा। हामीहरू चाहिँ एकछिन आज चाहिँ एकछिन माथि गएर बसौँ, धेरै भयो नबसे हामीहरू। आज हजुरहरूलाई हामी सधैँ किन यहाँ मात्र, जहिले किन यहाँ मात्र आइरहेको छौँ, जहिले भन्दा नि प्रायः जस्तो कहिलेकाहीँ त हामी अर्को ठाउँ पनि गएको हुन्छौँ, तर जहिले यता किन मात्र भनेपछि यो ठाउँ आफ्नै लाग्छ केटा। यो ठाउँले मोहनी लगाएको छ, यो ठाउँको मान्छेहरू लभ छन्, त्यही भएर केटा म माथि देखाउँछु कि आज जोसमा छु म, अलिक खाली रहेछ अहिले मान्छे भए बेला देखाउनु झ्याउ लाग्छ, त्यही भएर केटा।
केटा हो आफ्नै गाउँ फर्किआए।
म भ्लग बनाउँदै आएको छु कि आफै लाज लागेर मलाई आफैलाई।
Welcome to the vlog.
Introduction पनि दिनुपर्छ, उता नदेखाऊ है, उता
भित्ते पात्रो पनि देखाउने, भित्ते पात्रो।
यो महिना कति लाएर चाहिँ केटा हेरिदियो यसो मिलाएर।
नदेखाऊ है।
यो महिना यो वैशाखको सुन एकछिन के।
हाका
ऊ पनि नाम
म वासरुम जान्छु दोस्त, एकछिन यो पकड।
ठिक छ। ल केटा हामी कसरी चिनाइदिउँ, हाम्रो मोटे दाई, हाम्रो प्यारो मोटे दाई, यता चाहिँ अजय, यहाँ चाहिँ हाम्रो भुवन दाई, अनि भर्खर अनि अस्ति पुगिसकेको छ कि उसको त।
मेरो इन्ट्रो दिनुपर्छ र पर्दैन होला, पुगिसकेको छ।
अनि उता चाहिँ भर्खर हाई गाइज भनेर यहाँ चाहिँ हाम्रो दिवेश दाई, हाम्रो मिठो गफगाफ सुनाउनु त के सुनाउनु र नि, सबै लभहरू हुन् सब भएको। हामी यहाँ किन आइरहेको छौँ भनेपछि केटा भएको।
यहाँ दामी नास्ता पाइन्छ, दामी नास्ता पाइन्छ हो कि नै?
यहाँ चाहिँ लास्टै मिठो खाजासाजाको व्यवस्था छ।
दामी नास्ता पाइन्छ, दामी नास्ता पाइन्छ।
यस्तो हो केटा हो, मतलब खाजासाजा भन्दा नि यो ठाउँको हाम्रो दाईहरूले चाहिँ जे होस् मोहनी लगाउन छ, अरू ठाउँ गएर खायो भने यहाँबाट खाँदै नखाए पनि यतै भोक मेटिन्छ भनेर आउँछ कि केटा। सब लभहरू मात्र छन्
यहाँ मित्र welcome सिधै कोको कोलाहरू हुन्छ।
होइन, चिजै छुट्टै चिजहरू ठ्याक्कै पर्ने थिएन त फेरि, होइन पर्दैन थियो त।
फ्यान्टा भएर पर्दैन, कोको कोला खान्छ मान्छे।
अब यस्तो छ फेरि ट्रिटै अलि छुट्टै हुन्छ, त्यही भएर।
अन्त कालो हुन्छ सेतो त
ए सरी, स्प्राइट कहाँ कोको कोला यार, अलि मिस्टेक है स्प्राइट।
त्यही भने अलि मिस्टेक भएछ केटा, त्यही भएर केटा, त्यही भएर आउँछ। देख्यो नि यस्तो मजाको हुन्छ, त्यही भएर अरू ठाउँ जानु, अरू ठाउँभन्दा यता आउन चाहिँ दाइहरू भएर हो, त्यस्तो ऊ पनि होइन। होइन चिजहरू पनि मिठो मिठो पाइन्छ। के पाइन्छ एक दिन म यहाँ रिभ्यू दिनुपर्छ होइन, फुड रिभ्यू भनेर के।
मेन्यु देखाइदिउँ न, मेन्यु के हुन्छ मेन्यु
फेरि खासै महँगो छैन है केटा हो, खै होइन काजी दाइलाई देखाइदियो भाइ, म ऊ दिन्छु भनेर।
वर्थ it छ, वर्थ it पैसाको।
पैसा बराबरको खा पनि मिठो हुन्छ। म तिमीहरूलाई कुन दिन यहाँ बसेर फुड रिभ्यू गरिदिन्छु नि टक्क टक्क के, टेस्ट मात्र भनेर, टेस्ट मात्र एक एक चम्मच टेस्ट।
दुईवटा फ्यान्टा
बाई बाई केटा, म अहिले पछि देखाउँछु अहिले यति मात्र यसलाई चाहिँ लभर हो न। यो फेस त कता कता प्लान बनाएको छैनौँ केटा हो, अब एकछिनमा बन्न सक्छ। यो फेस कता कता न्यु इयरमा पनि देखिन्छ जस्तो छ, न्यु इयरको राति न्यु इयरसँगै हुन्छ जस्तो यो फेस त।
दिउँसो अरे रातिदेखि नसक्ला, त्यो अघि दिउँसो हेर है।
ए हो, यो फेस पनि राति देखिन नसक्ला। तर हेन्सी चाहिँ हेन्सीहरू हुनुहुन्छ है, फेरि छोडिदियो
तपाईँ ल
गाह्रो छ है
फेरि कमेन्ट समेन्टतिर फेरि आइडी माग्ला।
दिपेश महरा,
ए अझ आइडी पनि
सिनेमेटिक गार्ड बनाएको फेरि एउटा मेरो त भइसक्यो, मेरो
अजय छेत्री
ल, एउटा म दामी सिनेमेटिक देखाइदिन्छु
त
फलो आएन नि त, त्यही पनि त्यही भएर
केटा।
भएको थियो एउटा सब्सक्राइबर।
I am
केटा अहिले चाहिँ हेर अँधेरोमा चाहिँ राम्रो नदेखिन सक्नुहुन्छ, हेन्सम चाहिँ हेन्सम झन् कपाल फालेर झन् पुरा कुचुमुचु जस्तो देखिन छ, कपाल फाल्दा त यसो पनि मलाई देखिनुहुन्थ्यो, राम्रो हुनुहुन्छ। अलि दामी क्लिप दिन्छु नि, क्लिप के त धेरै पछि क्लिप दिनु लाग्यो म।
Cold-hearted, but I'm just getting started. My eyes on the target. No, no. You're the better ones, you
केटा अहिले चाहिँ म उतादेखि फर्किसकेँ घरतिरै हो। अनि ठ्याक्कै इन्डिङ पनि गरेर रहेनछु आजको भिडियोको होइन। अनि ठ्याक्कै के देखेँ मैले त्यहाँ भन्दाखेरिमा यो हिजो अस्तितिर हिजोको भिडियोमा पनि मैले पक्कै पनि देखाएँ घरद्वारा भन्ने त्यता भनेर देखाएको थिएँ। आज त पुरै आगो बल्दैछ त यार केटा हो यार, पुरै क्या पुरै के भएको यो जङ्गल कसले खै फोकसै हुन्न यार, रुक है रुक, फोकसै भएन केटा हो, अलिकति भेजा भयो भने त, तर पुरै आगो बल्दैछ यार, फोकस किन हुन्न, फोकसै भएन केटा, पुरै आगो बल्दैछ त्यति देखाउन मात्र। अनि त्यही हो लिटल फरेस्टतिरको कुरा गर्दै थिएँ म, लिटल फरेस्टतिर त्यही हो क्या, सबै लभली हुनुहुन्छ होइन, मतलब त्यो ठाउँ चाहिँ कस्तो आफ्नैवाला फिल हुन्छ क्या, त्यही भएर मात्र हो त्यहाँ जाने, मतलब गइराख्ने यत्तिकै खालि केही नगरे नि यत्तिकै खालि बस्नुभन्दा त्यहीँ गइदिउँ जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ, त्यही भएर बिन्दास छिर्दिन्छ बिन्दास आउँछौँ। त्यही भएर हामी जहिले लिटल फरेस्ट मात्र त्यो कामै रहन्छ, जहिले लिटल फरेस्ट मात्र भन्नुहुन्छ होला, त्यही हो काम पनि छैन। अनि त्यसपछि अब यत्तिकै बसिराख्नु भन्दा लिटल फरेस्ट गयो बस्यो, त्यो चाहिँ त्यो आफूलाई छुट्टै फिल हुन्छ, त्यही भएर मात्र जान्छौँ, रमाइलो लाग्छ, सब रमाइलो हुनुहुन्छ। अब त्यहाँभित्र किन बनाउनु भनेपछि नबनाउनु लाज मानिसिन्छ सबले भनेर मात्र। अनि अर्को कुरा के भन्छ मेरो केटा हो, अघि भेट्या भाइ कस्तो लाग्यो तिमीहरूलाई? मलाई त्यस्तै त के सोधौँ न, धन्यवाद मेरो भाइ, तिमीले यो भिडियो नि पक्कै हेरिरहेको छौ मलाई थाहा छ, धन्यवाद बाबु तिमीलाई। अब त्यस्तै हो बुझ तिमीले, अब अलि गफगाफ भइहाल्यो होइन, फेरि फेरि अब नसिबमै होगा त जरुर भने जस्तो फेरि फेरि भेट्दै गरौँला, चिन्ता नगर बस होइन, त्यति हो, माया छ तिमीलाई सधैँ सधैँभरि है, ठिक छ। त्यति हो भाइ चाहिँ त्यो अरू केही होइन केटा, हजुरहरूलाई सुनाइदिन्छु म। कस्तो भनेपछि कैलालीदेखि आएर छन् अनि भेटौँ दाइ भनेर भनेको थिएँ, अनि उतादेखि पनि हाम्रो लागि 5 घन्टा टाइम दिए भनेपछि हामीले उनलाई 1 घन्टा पनि दिन सक्दैनौँ र भनेर हामी एकछिन भेट्न गएको थियौँ। खुसी लाग्छ नि, सानो सानो कुराले खुसी मिलिहाल्छ नि, सानो सानो कुराले होइन खुसी हुनाले ठुलै कुरा चाहिन्छ, तर यो मेरो लागि ठुलै कुरा हो केटा, कोही आइदिने भेटिदिनेवाला त दर खुसीको कुरा हो नि। त्यति मात्र आजलाई bye bye, thanks for watching. के कस्तो भयो वाच टाइम पुग्न लागेको छ, त्यति मात्र, bye, love you all, bye bye, thanks for watching, फेरि पनि thank you.